करिश्मा छेत्री, विश्वनाथ जिल्ला, राहुल निरोला, नौगाउँ जिल्ला, देवाग्नि उपाध्याय, उदालगुडी जिल्ला, हेमलता शर्मा, उदालगुडी जिल्ला, श्वेता शर्मा, ग्वालपाडा जिल्ला, हिमांशु खतेवाडा, सोनितपुर जिल्ला, रोशन उपाध्याय, कामरूप मेट्रो, प्रदीप शर्मा, कामरूप रुरल, तुलेन्द्र छेत्री, दरङ जिल्ला र हेमन्त निरोला, चिराङ जिल्ला। यी 10 जना भाइ बहिनीहरूको नाम छनौट भएको छ र उहाँहरूले एसपिएम IAS एकाडेमीबाट जुन एपिएससीको कोचिङको व्यवस्था पाउने हुनेछ।
सम्पूर्णलाई नमस्कार। असमको जुन यस पोर्टल जगतका हाम्रा जुन गोर्खा पोर्टलका सम्पूर्ण पत्रकार मित्र बन्धुहरूलाई स्वागत छ पहिले त। र हाम्रो आजको विशेष गरेर पत्रकार जुन भेला छ, यो विशेष गरेर आज जुन हाम्रो गुवाहाटी महानगर अखिल आसाम गोर्खा छात्र सङ्घका सभापति हामीसँग हुनुहुन्छ, त्यसरी नै हाम्रो पिपिएन एजुकेसन का प्रमुख हाम्रो टिङ्कु पौडेलजी, त्यसरी नै उहाँ आक्सु सेन्ट्रल कमिटीको शिक्षा सचिव हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। त्यसरी नै गुवाहाटी महानगरको सचिव हामी बिचमा हुनुहुन्छ। र म समग्र रूपमा मातृ फाउन्डेसनको तर्फबाट पनि म आफै स्वयं चेयरम्यान म उपस्थित छु। हाम्रो विशेष आजको पत्रकार भेलाको विशेष लक्ष्य उद्देश्य भनेको हामीहरूले विगत 2 वर्षदेखि शिक्षा क्षेत्रमा अलिकति कार्य गर्दै आएका छौँ। हामी संयुक्त रूपमा हामीहरूले पछिल्लो वर्ष 2024मा एपिएससीको लागि हामीहरूले अनलाइन केही हामीहरूले विद्यार्थीहरूलाई जमर्को गरेका थियौँ। अनलाइनको माध्यमले एपिएससीको हामीहरूले कोचिङहरू गराएका थियौँ। त्यसमा लगभग 180 जना विद्यार्थीहरू पछिल्लो वर्ष हामीसँग सहभागी हुनुभएको थियो। तर त्यसले अलिकति अनुभव गर्दै यसपालि हामीहरूले पहिलोपटक सुपर 10 यसमा चाहिँ अफलाइन नै पढाउने विषयले हामीहरूले अल ओभर असमबाट हाम्रा जुन गोर्खा विद्यार्थीहरू छन्, हाम्रा जुन नेपाली भाषी विद्यार्थीहरू सबैजना, किनभने बार बार भन्दै गर्छौँ हामीहरूले पर्खाल तोड्नुपर्छ, पर्खाल तोड्नुपर्छ। त्यसरी नै जुन अहिले हाम्रो मान्छेहरूको हिजो अस्तिसम्म कन्सेप्ट के थियो भने शिक्षक र पुलिस हुने, त्यहाँभन्दा माथि अरू हामीहरूले सोचिरहेका थिएनौँ। र त्यस बिचमा हामीहरूले अलिकति यो 2-4 वर्षको क्रममा विभिन्न प्रयासहरूले गर्दा जुन अहिले हाम्रा विद्यार्थीहरू एपिएससी क्र्याक गर्न पनि सफल भएका छन्, त्यसलाई नै हामी मध्यनजर गर्दै यसपालि पनि एपिएससीको हामीहरूले तयारी गरेका थियौँ। अफलाइनमा हामीहरूले अल ओभर असमबाट यसपालि जुन सुपर 10 भन्ने हामीहरूले एउटा प्रोग्राम चलाएका थियौँ, त्यसमा 10 जना विद्यार्थी हामीले छनौट प्रक्रिया हामीहरूले गरेका छौँ। त्यसको आज घोषणाको लागि हामीहरूले यहाँ बोलाएका हौँ। विशेष गरेर त्यसको विषयमा अहिले हाम्रो पिपिएन एजुकेसनको हाम्रो प्रमुख उहाँले भन्नुहुन्छ। तर हाम्रो चाहिँ मुख्य चाहिँ उद्देश्य के थियो भने जुन हाम्रो यो विद्यार्थीहरूलाई जस्तो के छ भने लास्ट केही वर्षदेखि हाम्रो गोर्खा डेभलपमेन्ट काउन्सिलले जुन असम सरकारको माध्यमबाट जुन एउटा गोर्खा डेभलपमेन्ट काउन्सिलले ती सुपर 30 जना विद्यार्थी पढाएको छ, एउटा राम्रो पदक्षेप हो सबैले। तर हामीहरूले के छ भने यो चाहिँ व्यक्तिगत रूपमा प्रयासमा पनि हामी अझै धेरै गर्न सकिन्छ कि सकिँदैन, किनभने वञ्चित भएका हामीले धेरै ठाउँमा जाँदाखेरि हामी यहाँ वञ्चित भयौँ, हामी राम्रो भएर पनि हामी पढ्न पाएका थिएनौँ भन्ने जस्तो धेरै ठाउँमा गतिविधिहरू त्यो देखेका थियौँ। र त्यसले गर्दा हामीहरूले पोहोर जुन 180 जना गरेका थियौँ त्यसमा पनि कारगर हुन्छ जस्तो लागेन र यसमा चाहिँ हामीहरूले अफलाइन नै पढाउनुपर्छ अब हामीहरूले भनेर हामीले ट्राई गरेका थियौँ। हाम्रो लक्ष्य उद्देश्य भनेको समग्र रूपमा के थियो भने अल ओभर असमबाट 300-400 जना विद्यार्थीहरूले एपिएससीमा तयारी हुन्। एपिएससीमा किनभने बा युपिएससी गर्न बा यो गर्न तयारी गर्न सकौँ हामीहरूले कसरी अलग अलग ठाउँमा जाँदा हामीहरूले कोअर्डिनेसन पनि गर्दैछौँ। हामीले दार्जिलिङका हाम्रा व्यक्तिहरू छन्, किन अर्को वर्ष अलिक धेरै गर्न सकिन्छ कि त्यो पनि छ। हाम्रो के छ भने धेरैभन्दा धेरै विद्यार्थीको बिचमा हामी पुग्न सकौँ र धेरै अरू व्यक्तिहरू पनि त्यसरी लागेर विभिन्न हाम्रो विधायकगणहरू हुनुहुन्छ, अरू त्यस सामाजिक व्यक्ति हुनुहुन्छ, अरू त्यसै व्यवसाय उद्योग क्षेत्रमा लागेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि व्यक्तिगत रूपमा प्रयास गऱ्यौँ भने हामीहरूले वर्षैनी कमसेकम 300-400 जना विद्यार्थीहरू पढाउन सकिन्छ जस्तो हामीहरूलाई चाहिँ अनुभव हुन्छ। त्यही भएर हामीहरूले जुन गोर्खा छात्र सङ्गठन जुन महानगर हाम्रो गुवाहाटी कामरूप महानगर र यो हामीहरूले जुन यो टिमले एउटा मिलेर पहिलो यो हाम्रो प्रयास हो। यसलाई जुन समग्रतामा अझै ठुलो कसरी व्यापक बनाउन सकिन्छ, कसरी गुवाहाटीमा मात्रै केन्द्रित नभएर डिब्रुगढ साइडमा पनि उहाँका व्यक्तिहरूले अरू अरूले हामीले तयारी गरेर हाम्रो केटाकेटीलाई कसरी असम जुन लोकसेवा आयोगतिर धेरैभन्दा धेरै प्रशासनिक क्षेत्रमा हामी पठाउन कसरी सफल हुन सक्छौँ भन्ने यो हामीहरूको पहिलो प्रयास हो, सानो प्रयास हो। यसमा सबैजनाको सहयोगहरूको आवश्यकता छ र हाम्रो जुन भाइ बहिनीहरूले धेरैजनाले यसमा एक्जाममा भाग लिनुभएको थियो, त्यसमा सबैले मनोमालिन्य नहोस् भन्ने हो, किन पहिलोपटक हामीहरूले पुरा सिस्टेमेटिक गएर 10 जना विद्यार्थी हामीहरूले छनौट गरेका छौँ। एकदमै त्यसको प्रक्रिया अहिले हाम्रो टिङ्कुजीले भन्नुहुनेवाला छ, त्यो रहेको छ मुख्य रूपमा।
सर्वप्रथम त APSC CC 2025 मा जति पनि एस्पिरेन्ट्सहरूले योपालि एपिएससीको लागि कोचिङ गर्न खोजिराख्नु भएको थियो, उहाँहरूलाई हामी रेजिस्ट्रेसन प्रोसेसको थ्रुबाट 75 जना एस्पिरेन्ट्सले रेजिस्ट्रेसन गर्नुभएको थियो गुगल फर्मको, र त्यसमध्येमा हामीहरूले रिटेन र भाइभा इन्टरभ्यू टेस्ट हामीहरूले लियौँ र रिटेन र भाइभाको बेसमा आज हामीले टप 10 सेलेक्ट गरेका छौँ र त्यसको नाम अहिले भर्खर हाम्रो जेनरल सेक्रेटरीज्यूले भन्नुहुन्छ। र यसमा अनि प्रोसेस के छ भने हामीहरूको सर्वप्रथम त हामीहरूले कम्प्लिटली अफलाइन कोर्सको लागि यहाँ हामीहरूले व्यवस्था एउटा मिलाएको छ, जो कि एसपिएम IAS एकाडेमीमा हुन्छ र जति पनि तपाईँहरूलाई स्टडी मेटेरियल्स हुन्छ र क्लासहरू गर्दाखेरि जुन पनि तपाईँहरूलाई सपोर्टहरू पाउनुहुन्छ उहाँबाट बेस्ट सपोर्ट तपाईँहरूलाई दिया जान्छ। र खालि यसमा जुन एकोमोडेसन हुन्छ तपाईँहरूको, त्यो स्टुडेन्टको सेल्फ हुन्छ। यो कुराहरू हामीले उहाँलाई अवगत गराएका पनि थियौँ र यस प्रेस विज्ञप्तिबाट पनि हामीले जनाउन चाहन्छौँ। र आयो कुराहरू क्लासेसहरू कस्तो प्रकारले हुन्छ भन्दाखेरि यहाँ दुईवटा ब्याचहरू हुन्छ, एउटा एसामिस मिडियममा ब्याच हुन्छ, एउटा इङ्ग्लिस मिडियममा हुन्छ। जुन आसामिस मिडियमको ब्याच हुन्छ त्यो 22 अगस्त 2025बाट सुरु हुँदैछ र जो इङ्ग्लिस मिडियमको ब्याच छ त्यो 29 अगस्त 2025बाट हुनेछ। र हाम्रो एस्पिरेन्ट्सहरूले जुन मिडियममा चाहनुहुन्छ उहाँले त्यो क्लास त्यही सिस्टमले उहाँले लिन सक्नुहुन्छ। यो टोटली एउटा मेरिट बेसमा लिएको छौँ हामीले र मेरिट बेसमा टोटली गुगल फर्मको थ्रुबाट हामीले सबै एकाडेमिक डिटेल्सहरू लियौँ र उहाँहरूको एउटा टेस्ट लिया गयो। टेस्टमा हामीले जति पनि उहाँले पाउनुभयो र टेस्ट र उहाँको एकाडेमिक जति पनि मेट्रिक, हायर सेकेन्ड्री र ग्रेजुएसन उहाँको एउटा एभरेज निकालेर र टेस्टको एउटा निकालेर हामीले प्रिलिम्समा उहाँहरूलाई बसाइयो। फर्स्ट लाइनको रिटेन जो हुन्छ टेस्टमा, त्यो रिटेन टेस्टलाई उहाँले लिएको पछि हामीले उहाँलाई फाइनल इन्टरभ्यू राउन्डमा लिएर गयो। जब इन्टरभ्यू राउन्डमा उहाँको इन्टरभ्यू लिएर गयो, पुरा प्यानलले उहाँलाई एनालिसिस गर्नुभयो, उहाँलाई हेर्नुभयो, उहाँको कन्फिडेन्स, उहाँको एप्टिट्युड, एटिट्युड, एभ्रिथिङ उहाँहरूलाई रिसर्च गरेर अनि उहाँहरूलाई एउटा टप लिस्ट उहाँहरूको दिनुभयो। हामीले रिटर्न र भाइभाको सबै कम्पाइल गरेर अनि हामीले टप 10 हामीले सिलेक्ट गरेको।
हामीबिच ती 10 जना विद्यार्थीहरूको नाम आइसकेको छ र ती 10 जना विद्यार्थीहरूको नाम म पढ्न गइरहेको छु। यो सिरियल वाइज छ, हाइएस्ट टप नम्बर वाइज छ। करिश्मा छेत्री, विश्वनाथ जिल्ला; राहुल निरोला, नौगाउँ जिल्ला; देवाग्नि उपाध्याय, उदालगुडी जिल्ला; हेमलता शर्मा, उदालगुडी जिल्ला; श्वेता शर्मा, ग्वालपाडा जिल्ला; हिमांशु खतेवाडा, सोनितपुर जिल्ला; रोशन उपाध्याय, कामरूप मेट्रो; प्रदीप शर्मा, कामरूप रुरल; तुलेन्द्र छेत्री, दरङ जिल्ला र हेमन्त निरोला, चिराङ जिल्ला। यी 10 जना भाइ बहिनीहरूको नाम छनौट भएको छ र उहाँहरूले एसपिएम IAS एकाडेमीबाट जुन एपिएससीको कोचिङको व्यवस्था पाउने हुनेछ। यसमा 75 जना, 75 जना स्टुडेन्ट्सहरूले यसमा सामेल भएका थिए। प्राय सबै जिल्लाबाट आएका थिए, सबै जिल्लाबाटै यहाँ आएका थिए। हाम्रो त्यो जुन क्राइटेरिया छ, जुन हामीले गुगल फर्म दिएका थियौँ र विभिन्न मिडियाको मार्फत पनि हामी बारम्बार भनिराखेका छौँ कि हाम्रो जुन सहयोग हो त्यो खालि कोचिङ क्लासको लागि मात्रै हो र बस्न खाने व्यवस्था स्टुडेन्टहरूले आफै गर्नुपर्छ। यो प्रशिक्षण चाहिँ नि अब यस्तो हुन्छ, यसै त अब कुनै पनि संस्थाले हजुरको प्रिलिम्स क्लियर गरेपछि कोही कोहीले मेनसम्म राख्छन्, तर हाम्रो एसपिएममा के छ भने यो त्यो स्टुडेन्टले जबसम्म क्लियर गर्दैन तबसम्म त्यो पढ्ने सुविधाहरू पाइराख्नेछन्। 2-3 वर्ष पनि, हजुर, 2-3 वर्षसम्म भए पनि अगर उहाँले चाहनुहुन्छ कि हामी कन्टिन्यू गरिराख्छौँ त उहाँहरूले गर्न सक्नुहुन्छ। तर त्यसमा पनि कतिपय कन्डिसनहरू छ, त्यो कन्डिसन एसपिएमले अहिले हामीलाई खोलेर भनेको छैन र हामी अब जब यो बसिन्छ, अब एसपिएमसँग बसिन्छ, त्यतिखेर हामीले ती कन्डिसन्सहरूको बारेमा बुझिन्छ के कसो हो।
आज सबैजनाको सहयोग, आक्सु कामरूप महानगर जिल्ला समितिको उद्योग, पिपिएनको सहयोग, त्यहाँपछि हाम्रो मातृ फाउन्डेसनको मुख्य सहयोग। पहिला आक्सु कामरूप महानगर जिल्लाले पनि सङ्कल्प गरेको थियो, त्यो एक्लै गरेको थियो, तर आज यो सङ्कल्प जिहेतु 2.0 सबैको सहयोगको थ्रुमा आज हामीले अल आसामबाट 10 जना